पदाम्बुजयुग्मरुक्मं व्यामोहतसहितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। स्वाचार्यं श्रीधरं शान्तं षडाचार्यं यतीं गुरुं श्रीनिवासं नारायणं रामानुजमुनिं भजे। श्रीमान् वेङ्कटनाथार्य कवितार्किककेसरी वेदान्ताचार्यवर्यो मे सन्निधत्तां सदा हृदि। समस्त भागवत वृन्द सबैमा सादर नमन, सादर वन्दन। हामी विगत कई दिनदेखि भगवत शरणागति सम्बन्धी चर्चा गरिरहेका छौँ। भगवत चर्चा भगवानका कृपाले मात्रै प्राप्त हुने हो, हाम्रा साना पुण्यले प्राप्त हुन्न। तर भगवानको कृपा कसरी अनुभूति गर्छौँ, कसरी कृपालाई स्वीकार गर्दछौँ, त्यो चाहिँ हाम्रो हातको, हामीहरूको चिन्तनको विषय हो।
स्वामीजीको म्युट भयो, म्युट भयो स्वामी हजुरको।
यसलाई भगवत चर्चाकै रूपमा लिनुपर्दछ। स्वार्थ सत्सङ्गको फल धेरै महात्म्य सत्सङ्गको बताइएको छ। तुलसीदासजीले एक घडी आधी घडी आदि से पुनि आद तुलसी सङ्गत साधकी हरे कोटि अपराध भनेर एक एक क्षणको पनि ठुलो महात्म्य बताउनु भयो तुलसीदासजीले। एक क्षणमा पनि करोडौँ अपराधहरू नाश हुन्छन्। एक एक क्षण अत्यन्त महत्त्वपूर्ण छन्। हामीले जीवनको मूल्य नजानेर, जीवनको मान्यताको थाहा नभएर र यसको नश्वरताका बारेमा चिन्तन नगरिकन समय व्यर्थ गमाइरहेका छौँ। समय गइरहेको छ, प्रत्येक पल पल बितेको छ, करोडौँ अरबौँ वर्ष लागेर बल्ल बल्ल प्राप्त भएको मानव जीवन। यसको महात्म्य हेऱ्यो भने, यसको स्थिति हेऱ्यो भने धेरै कुरा थाहा हुन्छ। तर हामी आफूलाई सोच्ने फुर्सद छैन, आफ्नो चिन्तन गर्ने फुर्सद छैन। हामीले अरू व्यवहार चिन्तन गरेर नै आफ्नो जीवन बिताइरहेका छौँ। जीवन हामीले बिताउनु भन्दा नि जीवन आफै बितिरहेको छ। तर यसलाई छोप्नु पर्ने हो, यसलाई सम्हाल्नु पर्ने हो। त्यो सम्हाल्नेमा हामी उदासीन बनेका छौँ। त्यही पनि यो अहिलेको समय यत्किञ्चित यो अहिलेको प्रविधि र माताजीहरूको हजुरको प्रयासले यत्किञ्चित चर्चा गर्ने अवसर हामीलाई प्राप्त भएको छ। हिजो हामीले के चिन्तन गर्दै थियौँ? हिजोको चिन्तन कस कसलाई याद छ? हामीले के के कुरा गरेका थियौँ? हजुरहरूले याद गर्नुभएको छ कि छैन? हामीले अस्ति कई दिनदेखि शरणागति र शरणागतिका अङ्गका बारेमा चर्चा कई दिनदेखि गरिरहेका छौँ। हिजो अङ्गले युक्त भएको शरणागति भनेर शरणागतिका पाँचवटा अङ्ग र ती अङ्गहरूको प्रत्येकको स्वरूप हामीले हिजो चिन्तन गरेका थियौँ। त्यसै मध्ये सबैभन्दा ठुलो हाम्रा भित्रमा अङ्गहरूको मध्येको पनि विशेष अङ्ग चाहिँ हामीले अकिञ्चन जुन शब्द हो चिन्तन गरेका थियौँ। शरणागतिका पाँचवटा क्रम जुन अङ्ग छन् ती अङ्गहरूको चिन्तन गऱ्यौँ र शरणागति समर्पणको अङ्गी हो, त्यो अङ्गीको चिन्तन पनि गर्दैछौँ। अब यहाँ अकिञ्चन एउटा योग्यता हो शरणागतको, तर अकिञ्चनको पनि एउटा समस्या हुन सक्छ। अकिञ्चन त केही नभएको छ, जो पनि भेट्यो मसँग केही नभएको छु, म म कोही नभएको छु, मलाई देऊ, मलाई मेरो उपकार गर, मलाई खाना देऊ, मलाई सामग्री उपलब्ध गरायो भनेर हामीले माग्न सक्छौँ। अकिञ्चनका पनि थुप्रै गति हुन्छन्। यहाँ श्री वेदान्त श्री स्वामीजीले यस सम्बन्धमा चर्चा गर्नुहुन्छ कि म अकिञ्चन छु, तर म अरू कसैका पछाडि लाग्ने अवस्थाको छैन, म हजुरलाई छोडेर अरू कसैका पछाडि लाग्दिनँ। हामीले यो अहिलेको श्लोकमा जुन चिन्तन गरिरहेका छौँ, अकिञ्चन म के पनि नभएको मान्छे छु, तर अरू हजुरलाई छोडेर अरू कसैका म जानेवाला छैन। हजुरले अन्त पठाउनु भयो भने पनि म अन्यत्र जान्न। न्यस्याम्यकिञ्चन श्रीमन अनुकूलोन्यवर्जितः विश्वास प्रार्थना पूर्वम आत्मरक्षावरम त्वयि भनेर म के पनि नभएको छु र आत्मरक्षाको जुन भारी हो, मेरो जीवन रक्षाको भारी हो, मेरो आत्मचिन्तनको, आत्मरक्षाको, आत्मसमर्पण गर्नुपर्ने जो मुख्य वस्तु हो, मैले सम्हाल्न सकेको छैन, मबाट यो आत्म सम्हालिएको छैन। मैले यत्तिकै फाल्दा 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 गरेर मैले देहलाई ध्यान दिएँ, देहलाई मतलब गरेँ, देह चिन्तन रह्यो, देहको स्वार्थमा म भुलेको छु, आत्मालाई मैले तिरस्कार गरेको छु, मैले स्वरूप मेरो तिरस्कार गरेको छु, मैले स्वरूप जानेको पनि छैन। त्यसैले अब न्यस्यामी, यो मैले हजुरका चरणारविन्दमा समर्पण गर्न चाहन्छु, कारण म अकिञ्चन छु, मबाट बन्दैन, मबाट हुन सक्दै सक्दैन। मोक्ष साधनहीन अकिञ्चन छु, मैले मबाट होला भनेर हजुरले कहिले पनि आशा नराख्नु। र म दीन छु, दुखी छु, अकिञ्चन छु, तर उपायन्तरमा म जान चाहन्न। अब उपायान्तर भन्ने कुरा यहाँले बुझ्नुभएको छ, बुझ्नुपर्छ। यदि उपायान्तरमा लाग्यो भने शरणागति छुट्छ। मैले हिजो यो कुरा अब हजुरलाई विस्तारपूर्वक भनेको छु। बोलीमा पनि हामीले अरू कसैको आश्रय गऱ्यौँ भने भगवान्ले छोड्नुहुन्छ। यस सम्बन्धी कथा पनि हजुरलाई सुनाइसक्यो, अस्ति अस्तिका बसाइमा सुनिसक्नु भएको छ हजुरहरूले। त्यसैले मैले उपायान्तर शून्य, अरू कसैका कसैका पछाडि लाग्दिनँ। कोही राम्रा भेटेलान्, हजुरभन्दा बलशाली भेटेलान् भनेर अरू कसैका पछाडि लाग्नेवाला पनि म छैन। अब जसरी हुन्छ मलाई हजुरले स्वीकार गर्नुहोस्। त्यसैले म आफ्नो रक्षा गर्न सक्दिनँ र मैले यो अरू कसैलाई दिन्न, यो हजुरको सम्पत्ति हो। त्यसैले कृपा गर्नुहोस्, यो मेरो निवेदन हो भनेर हामीले भगवान्सँग प्रार्थना गर्न सक्नुपर्छ। मेरो कुनै गति छैन भनेर। विश्वास प्रार्थना पूर्वम, हे भगवान मलाई पूर्ण विश्वास छ हजुरले मेरो रक्षा गर्नका लागि हजुर सर्वथा समर्थ हुनुहुन्छ, सक्नुहुन्न कि अलमल्ल पार्नुहुन्छ कि छोड्नुहुन्छ कि भनेर मलाई सन्देह छैन। अब यहाँ भगवानका कल्याण गुण अनन्त कल्याण गुण छन्। भगवान कसरी गर्न सक्नुहुन्छ त? भगवानमा के के प्रकारका गुण छन् त? के भगवानले मलाई रक्षा गर्न सक्नुहुन्छ अथवा मेरा प्रारब्धलाई उछिनेर, मेरा प्रारब्धलाई जितेर, मेरा प्रारब्धलाई काटेर भगवानले आफ्नो शरणमा लिन सक्ने सामर्थ्य छ त? शङ्का हुन सक्छ। मैले जे कमाएँ जस्तो भोग्दैछु यो त मैले मेरो कमाइ, हजुरले के दिनुहुन्छ त मलाई? यसमा भगवानका 12वटा राम्रा गुण छन्। हामी संसारमा एउटा मात्रै राम्रो गुण भएका मान्छेलाई पनि हामीले त्यसलाई राम्रो मान्दछौँ, तर भगवानमा 12-12वटा राम्रा गुण छन्। सबैभन्दा पहिला सुरुको गुण हो भगवानको वात्सल्य, दोस्रो स्वामित्व, तेस्रो सौशील्य, चौथो सौलभ्य, पाँचौँ भगवान सर्वज्ञ हुनुहुन्छ, छैटौँमा भगवान सर्वशक्तिमान हुनुहुन्छ भगवान, छैटौँमा भगवान सत्य संकल्प भगवानको एउटा विशिष्ट गुण हो, सातौँमा आठौँमा भगवान अत्यन्त परम कारुणिक हुनुहुन्छ, कृतज्ञ हुनुहुन्छ, स्थिर हुनुहुन्छ, परिपूर्णत्व भगवानको गुण विद्यमान छ।
परम उदारत्व उदार मात्रै होइन, भगवान परम उदार हुनुहुन्छ। यिनी 12वटा भगवानका गुण हुन्। अब मेरो विश्वास अझै पनि मैले भगवानले रक्षा गर्नुहुन्छ कि गर्नुहुन्न भनेर विश्वास गर्न सक्दिनँ भने यिनी स्वरूपका चिन्तन गर्नुपर्छ निरन्तर। हामीले बिहानको बेलामा एकछिन बसेर भगवत चिन्तन गर्दै यिनी गुणहरूको चिन्तन गर्यौँ भने मेरो आफ्नो स्वरूपको म कहाँबाट आएको हुँ, कसरी आएको हुँ, के का लागि आएको हुँ, मैले के खोज्नुपर्ने हो, मैले चाहेको कुरा खोजेको छु कि छैन, मैले प्राप्त गर्न पर्ने त्यो विषय हो कि होइन, त्यो चिन्तन हामीले हरेक दिन गर्नुपर्छ। सुरुमा सत्सङ्गात भुवनेश प्रियो गुरुमुखात श्री सम्प्रपद्यात्मवान प्रारब्धम परिभुज्य कर्म सकलम प्रक्षीण कर्मान्तरः न्यासादेव निरङ्कुशेश्वर दया निर्लून मायान्वयो आर्दानुग्रह लब्ध मध्यदम निर्द्वारात् बहिर्निर्गत आदि ती बिरजा पारीसम्मको यात्राको चिन्तन, भगवानको स्वरूपको चिन्तन र आत्मस्वरूपको चिन्तन गरेर हरेक दिन बिहान उठेर श्री हरि शरणम, श्री हरि शरणम, श्री हरि शरणम यो उच्चारण गर्दै, द्वय मन्त्रको उच्चारण गर्दै भगवानको शरणागतिबाट जीवन सुरुवात गर्ने हो। मैले बिर्सिन सक्छु, अलमलिन सक्छु, बाटो बिराउन सक्छु, अब म सम्हालेर सम्हालिन्न, मैले गरेर गरिन्न, मबाट हुन्न भनेर भगवानलाई निवेदन गर्ने हो। भगवान यदि गर्नुहुन्न कि भनेर शङ्का लाग्छ भने भगवानको मिठोभन्दा मिठो भगवानको स्वरूप छ, अत्यन्त प्यारो भगवानको गुण छ। त्यो गुण भनेको वात्सल्य गुण हो। अत्यन्त धेरै वात्सल्य गुण छ। त्यो गुण वात्सल्य गुणको अर्थ हो जसले आश्रय लिएका मान्छेको दोष नदेख्नु। भगवान देखिसकेपछि पग्लिनुहुन्छ। दुष्ट त दुष्ट हो, अपराधी त अपराधी हो, हेर्दाखेरि यसको सोझो स्वभाव छ, सरल स्वभाव छ, बिचरा संसारमा आएको हो, यहाँका प्रपञ्चले यसलाई झेल्दा झेल्दा छ, त्यसका बावजुद पनि मेरा नजदिक आउँछ, म हजुरको हुँ भनेर भन्छ, हजुरको दास हुँ भनेर स्वीकार गर्दछ। भगवान पग्लिनुहुन्छ, छिटो पग्लिनु। र त्यो भगवानको गुण हो, वात्सल्य गुण हो। हामी सबैले सुन्दछौँ भगवानका वात्सल्य गुण चाहिँ हे कृपा सिन्धु, हे दया सिन्धु, हे वात्सल्य गुण सागर आदि भनेर हामीले भगवानको स्तुति गर्दछौँ। र यो वात्सल्य भगवानको अत्यन्त मिठो स्वभाव हो, हाम्रा लागि उपादेय स्वभाव हो। यसैले हे भगवान, यो हजुरले मलाई हेरेर यदि कृपा गर्नुभन्दा हजुरले आफूलाई हेरेर हजुरको आफ्ना भित्र जो वात्सल्य गुण छ त्यो गुण मेरा माथि फैलाउनु, त्यो गुण म माथि कृपा गर्नु। यसैले म विश्वास गर्दछु कि अवश्य हजुरले मलाई स्वीकार गरिबक्सिन्छ। हजुरको वात्सल्य गुण वास्तवमा म माथि लागू गर्न योग्य छ। हजुरले कृपापूर्वक मलाई स्वीकार गर्नुहोस्, प्रार्थना गरौँ। दोस्रो गुण हो स्वामित्व गुण भगवानको। हजुर स्वामी हुनुहुन्छ, हजुर मालिक हुनुहुन्छ, म हजुरको वस्तु हुँ, हजुरको सामग्री हुँ। हजुर धनी हुनुहुन्छ, म हजुरको धन हुँ। यो कुरा प्रणवमा, ओमकारका अर्थमा प्रतिपादित छ यो विषय। अकारार्थो जीवस, अकारार्थो विष्णु, जगदुदय रक्षा प्रलयकृत आदिबाट यो हामीले बुझ्न सक्छौँ, अनुसन्धान गर्न सक्छौँ। मेरा स्वामी त भगवान हुनुहुन्छ, म भगवानको सामग्री मात्रै हुँ, उहाँ दण्डपाणी हुनुहुन्छ, म दण्ड मात्रै हुँ। त्यसैले मलाई धनी मान्छेले आफ्नो धन कहीँ पनि छुटेको छ, अलपत्र परेको छ भने जम्मा पारेका दिन धनी खुसी हुन्छ। यो मेरो चस्मा कहीँ हरायो भने चस्मा रुँदैन, कहीँ खस्यो छुट्यो भने रुँदैन, बरु मैले आँखा नदेखेर म रुन्छु चस्मा बिना।
र यदि यो चस्मा 2 दिन 3 दिन मेहनत गरेर पनि भेटियो भने प्रसन्न हुन्छु म। जसरी चस्माका लागि कुनै स्वार्थ र भेटिनु र नभेटिनुसँग चस्माले खुसी र बेखुसी हुन्न, तर चस्मा हराएर दुखी हुने पनि चस्माको धनी हो, मालिक हो। बेखुसी हुने पनि चिन्तित हुने पनि संस्था यसको चस्माको मालिक हो। त्यस्तै हजुर स्वामी हुनुहुन्छ, हजुर धनी हुनुहुन्छ, म हजुरको धन हुँ, त्यसैले मलाई प्राप्त गरेर हे गोविन्द हजुर प्रसन्न रहनुहोस्। यदि थुप्रैजना 100 भाइ छोरा घर छन्, एक भाइ छोरो घर छैन भने आमा प्रसन्न रहनुहुन्न। त्यस्तै जस्तो हजुर नित्यसूरीहरूका बीचमा करोडौँ करोड नित्यसूरीहरूका बीचमा नित्य रमण गरिरहनु भएको छ, तर मलाई सम्झेर हजुर पनि त रुनुहुन्छ होला नि, मलाई नभेटेर हजुर पनि रुनुहुन्छ। त्यसैले हे भगवान, अब हजुरको स्वामित्व गुणको स्मरण गरेर यो मेरो धन हो भन्ने सम्झेर हजुरले मलाई स्वीकार गर्नु र मलाई भेट्टाउन हजुरले प्रयत्न गर्नुपर्छ। मैले भेट्टाएर, मैले चाहेर, मैले खोजेर हे गोविन्द हजुरलाई प्राप्त गर्न सक्दिनँ। त्यसैले हजुरले आफै खोज्नु, आफै मलाई प्राप्त गर्नु र हजुर आफै खुसी हुनु, मलाई केही छैन। अब त म हजुरको हुँ, अब त मैले हजुरलाई पाउने मेरो अधिकार हो, अब हजुरले कृपा गर्नु। यो स्वामित्व गुणले हे स्वामी भनेर हामीले भगवानसँग त्यो सम्बन्धको स्मरण गराउनु पर्दछ। सम्झिनुहोला, वात्सल्य भयो, दोस्रो गुण स्वामित्व जुन भगवानको गुण हो, तेस्रो भगवान सौशील्य हुनुहुन्छ। तर सबै धनी राम्रा हुन्छन् भन्ने हुन्न, सबै धनी सहज सरल स्वभावका हुन्छन् भन्ने हुन्न। यदि भगवान त साह्रै कठिन हुनुहुन्छ होला। यहाँ सौशील्य गुण, शरणागतिमा सौशील्य गुणको हजुर सुशील हुनुहुन्छ, साह्रै राम्रो स्वभाव भएको हुनुहुन्छ, श्रेष्ठ भएर पनि, अत्यन्त ठुलो मान्छे भएर पनि सरल बनेर सबैसँग बोल्नु, निष्कपट रहने गुण नै सुशीलता हो। सबैसँग घुलमिल भएर रहने जुन गुण हो त्यसैलाई नै सौशील्य गुण भनेर बताइएको छ। यो गुणको अनुसन्धान गरिसकेपछि विश्वास हुन्छ कि भगवानले म जस्तासित पनि सँगै बस्नुहुन्छ। मैले दिएको, मैले बनाएको राम्रो नराम्रो वस्तु भगवानले स्वीकार गरिबक्सिन्छ, मैले गरेको श्रृङ्गार भगवानले स्वीकार्नुहुन्छ, मैले गरेको सेवा भगवानले स्वीकार्नुहुन्छ। त्यसैले भगवान अत्यन्त सुलभ हुनुहुन्छ। यदि सजिला मान्छेसँग सजिलैसँग भन्न पनि सकिन्छ, आफ्नो कुरा राख्न पनि सजिलो हुन्छ। सायद भगवान टाढा हुनुहुन्छ, मेरो मनोरथ पुरा गर्नुहुन्छ कि गर्नुहुन्न, मलाई भगवानले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न, मसँग भेट्नुहुन्छ कि भेट्नुहुन्न, मलाई भगवान मसँग भगवान बोल्नुहुन्छ कि बोल्नुहुन्न भन्ने शङ्का हुन सक्छ। यो सौशील्य गुणको अनुभव गर्यो भने, सौशील्य गुणको चिन्तन गर्यो भने भगवान मसँग आउनुहुन्छ, मसँग बोल्नुहुन्छ, मेरा कुरा सुन्नुहुन्छ भनेर थाहा हुन्छ। साँच्चै आँखाबाट आँसु झर्दछन् यो स्वरूपको चिन्तन भयो भने। अनन्तकोटि ब्रह्माण्डको मालिक शास्ता जगन्यन्ता जगदाधार भएर पनि भगवान यति सरल बन्नुहुन्छ। यसैले गोपिनीहरूले भगवान कृष्णलाई रिझाए सहज ढङ्गले आफ्ना काम पनि भगवानबाट बनाउँछन्। भगवानले पाण्डवको दूत बनेर हस्तिनापुर जानुहुन्छ। यहाँ चिठी भिरेर, पाण्डवहरूले पठाएको चिठी भिरेर उहाँ जान्छन्। उनीहरूले दूत बनाए, भगवान ड्राइभर बनाए, सारथी बनाए, भगवान सारथी पनि बन्नुभयो। त्यसैले कहीँ हामीले चिन्ता नगरौँ, भगवान अत्यन्त सरल हुनुहुन्छ, सहज हुनुहुन्छ, सुशील हुनुहुन्छ। पाँचौँ गुण हो सौलभ्य भगवान। हे भगवान, हजुर अत्यन्त सुलभ हुनुहुन्छ, सहज हुनुहुन्छ। हे भगवान, हजुर सनक सनन्दन सनातन सनत कुमार आदि महर्षिहरूका लागि हजुर सजिलो भन्नु भएन, योगीहरूका लागि हजुर दुर्लभ हुनुहुन्छ, भेट्न सक्दैनन् हजुरले। तर संसारमा रामकृष्ण आदि अवतार लिएर हामी सबैले देख्न सक्ने बन्नुहुन्छ हजुर। यो हजुरको सौलभ्य गुण हो। यो हजुरको यो गुणको स्मरण गरेर, यो गुणको चिन्तन गरेर साँच्चै निष्प्रियता भाग्दछ हाम्रो। हजुरलाई दुर्लभ हामीले जो सम्झिरहेका थियौँ, भगवान त भेटिनुहुन्न भन्नु, हेर्नु, हामीले यो चस्मा चाहेर बनाउन सक्दैनौँ।
यो बनाउनका लागि बजार, मान्छे 2 दिनको छुट्टी, 3 दिनको छुट्टी होस् अथवा बन्द होस्, मसिन नचलोस्, यो चाहेर चस्मा खोज्न सक्दैनौँ, चाहेर संसारका वस्तु खोज्न सक्दैनौँ, चाहेर हामीले गर्न सक्दैनौँ, भगवान चाहे भेटिनुहुन्छ। यहाँका नातागोता, यहाँका मान्छे चाहेर हामीले आफ्ना बसमा ल्याउन सक्दैनौँ, आफ्नो अनुकूल बनाउन सक्दैनौँ, तर भगवान चाहे अनुकूल बन्नुहुन्छ। यहाँ कसैलाई भेट्न मन लाग्यो, रातिको 12 बजे भेट्न मन लागेर भेट्न सकिन्न, अथवा दिउँसोको 12 बजे भेट्छु भने पनि भेट्न सकिन्न, तर भगवान दिउँसोको 12 बजे खोजे पनि भेटिनुहुन्छ, रातिको 12 बजे खोजे पनि भेटिनुहुन्छ। अहिले भगवानसँग भेट्छु भन्यो भने भगवान अहिले आउनुहुन्छ। अत्यन्त सुलभ हुनुहुन्छ भगवान। यही स्वरूपको अर्को भगवान सुलभ त हुनुहुन्छ, अनायासै प्राप्त गर्न सकिन्छ भगवानलाई। बस दुई थोपा आँसु रोइदिए भगवान आफ्नो बन्नुहुन्छ। पाँचौं गुण हो भगवानको सर्वज्ञ गुण। भगवान सर्वज्ञ हुनुहुन्छ। मलाई हजुर भगवानले चिन्नुहुन्न कि, मलाई जान्नुहुन्न कि भनेर हामी चिन्तित हुन्छौँ। एउटा बाबा हुनुहुन्थ्यो, भेट्न आउनुभयो अनि पर केही केही सामग्री पोको राख्नुभएको थियो, उठाएर माथि अलि पर राख्नुभयो, अर्का मान्छेले देख्ने गरेर। उसले त्यति धेरै त्यो ल्याएको सामान पोको वास्ता गर्दैन। फेरि अर्का मान्छे कहाँ देखाउनु भयो, त्यसले पनि वास्ता गरेन। त्यसपछि त्यो पोको बोकेर फेरि म भएका ठाउँमा आउनुभयो, सामनेमा राख्नुभयो, माथिबाट अलिकति मुख खोल्नुभयो, यसरी देखाउनुहुन्छ। अनि नोट पनि अलि ठुलोवाला नोट माथि, अलि सानोवाला तल गर्नुभयो, अलि ठुलो पोको देखाउनु पर्ने थियो भयो, उता राखेको पोकाले छेकियो, फेरि त्यो पैसा उठाएर फेरि पोका माथि राख्नुभयो। अनि खाममा राख्न खोजेको खामका बिचमा पहिला त राख्नुभयो, त्यो ठुलो नोट निकाल्नका लागि फेरि माथिबाट मिहिनेत गर्नुभयो। बिचरा बाबा, मैले सम्झेँ देखाउनु पर्ने छ, लुकाउनु पनि पर्ने छ, दिँदैछु भन्ने कुरा अरू मान्छेले पनि देखुन् भन्ने खालको स्थिति छ। त्यहाँ केवल भगवान मात्रै रिझाउनु छैन, त्यहाँ केवल गुरु मात्रै रिझाउनु छैन, त्यसैले संसार पनि रिझाउनु छ। कत्रो ठुलो दुविधा छ हाम्रा भित्र, हेर्नु त। भगवान पनि त्यस्तै त्यस्तै हो, भगवानसँग पनि हामीले त्यस्तै खालको ख्याल गर्दछौँ। बरु यहाँका गुरुले खामभित्रको दाम नदेखुन्, यहाँका भित्रले पोकाभित्रको धोका, पोकाभित्रको सामग्री नदेखुन्, भगवानले खामभित्रको दाम पनि देख्नुहुन्छ, पोकाभित्रको पनि देख्नुहुन्छ, मनभित्रको दिलभित्रको पनि भगवानले देख्नुहुन्छ। त्यसैले जब भगवान सर्वज्ञ हुनुहुन्छ भन्ने थाहा हुन्छ अनि बदमासी गर्नु पनि मन लाग्दैन, देखाउन प्रदर्शन गर्न पनि मन लाग्दैन। त्यसरी यो सर्वज्ञ गुणको अनुभव गरेर आनन्दित रहनुपर्छ। भगवान प्रपन्न जनहरू अत्यन्त खुसी रहनुपर्दछ। सबै पदार्थमा एकै साथ एकै पटक भगवानले सबैका कुरा जान्न सक्नुहुन्छ। हजुरले नजानेको कहीँ पनि छैन, केही पनि छैन, सबै हजुरले जान्नुहुन्छ। हजुरको यो गुणको अनुसन्धान गर्नाले आश्रितहरूका जति जति पनि विरोधी स्वभाव छन्, विरोधी प्रवृत्ति छन्, स्वरूप विरुद्ध तत्त्वहरू छन्, ती सबै समस्त तत्त्वहरू नासिन्छन्। त्यसैले भगवानको सर्वज्ञ जुन गुण हो त्यो गुणको चिन्तन गरौँ, त्यसको अनुभव गरौँ र भगवानको अनुभव पनि सहजै बन्दछ, सुलभ बन्दछ। सबैका कुरा सबै तर्फको व्यवस्था भगवानले जान्नुहुन्छ। त्यसैले यो सर्वज्ञ, यह सर्वज्ञ सर्वविद भनेर भगवान का नाम बताइएको छ र त्यो भगवानको महात्म्य बताइएको छ। त्यो चिन्तन हामीले यसमा पनि गरौँ। र छैठौँ नम्बरको भगवानको गुण हो, भगवानको वैभव हो सर्वशक्तित्व। व्यक्ति सबै जान्नुहुन्छ, कसै मान्छेले बसी बसीका मान्छे, अल्छी मान्छेले पर परका कुन कुनले के के कुरा गरे अन्दाज लगाएर पनि जानेका हुन्छन्, सुनेर पनि जान्दछन्, तर अप्ठ्यारो परेका मान्छेलाई उद्धार गर्न सक्दैनन्। भगवानले यो ऋषि दुष्ट छ भन्ने कुरा जान्नुहुन्छ, ऋषि अपराधी छ भन्ने कुरा जान्नुहुन्छ र ऋषिले अलपत्र पर्नेको स्थितिमा ऋषिलाई उठाउनु पर्छ भनेर पनि भगवानले जान्नुहुन्छ। त्यो चाहिँ भगवानको सर्वशक्ति गुण हो। भगवान सर्वशक्ति सम्पन्न हुनुहुन्छ र अघटित घटना शक्ति जुन हो त्यसैलाई नै सर्वशक्तित्व भनेको छ। नघटेको घटना भगवानले घटाउन सक्नुहुन्छ, कतै असम्भव भएका कुरा भगवानले गर्न सक्नुहुन्छ। र यदि यो गुणको हामीले अनुसन्धान गर्यौँ भने भगवान हामी संसार सागरमा परेका जीवात्माका लागि पनि भर्खर भगवानले ब्रह्मा चाहे ब्रह्मा बनाउन सक्नुहुन्छ, इन्द्र चाहे इन्द्र बनाउन सक्नुहुन्छ। त्यति मात्रै होइन, त्रिपाद विभूतिमा लगेर नित्य कैङ्कर्य प्रदान गर्न सक्ने सामर्थ्य भगवानका बीचमा छ। त्यसैले हे प्रपन्न जन हो, हे शरणागत जन हो, अब त विश्वास गर, अब त लाग, अब त त्यसमा प्रवृत्त बन, अब त मैले गोविन्द खोज्ने हो, अब म गोविन्दका चरणारविन्दमा लाग्ने हो। र मेरा गोविन्द के कमी हुनुहुन्छ भन्दा सर्वशक्तिमान हुनुहुन्छ मेरा गोविन्द, सर्वज्ञ हुनुहुन्छ मेरा गोविन्द। तिमी कसैका पछाडि लाग्नु पर्दैन, कसैका जाल झेलमा पर्नु पर्दैन, कुनै कर्मकाण्डका जादु टोना का पछाडि तिमी लाग्नु पर्दैन। तिमी एउटा गोविन्दका चरणारविन्द समात, तिमीलाई पुग्दछ। के कमी छ र? मेरा कृष्णमा कुनै प्रकारको पनि कमी छैन, मेरा गोविन्दमा कुनै गुणको कमी छैन, सबै रङ्ग परिपूर्ण छन्। त्यसैले कतै भाग्नु पर्दैन, कतै जानु पर्दैन, कसैको आश गर्नु पर्दैन, न संसारको, न यहाँका व्यक्तिको, न यहाँका पदार्थको, यहाँसम्म कि ब्रह्मलोक पर्यन्त कुनै अरू देवी देवताहरूको कसैको आश्रय गर्नु पर्दैन, एउटा भगवान भए पुग्नुहुन्छ। र कसैले केही गरिदिन्छन् कि भनेर भरोसा राख्नु पर्दैन। सबै भगवानका विभूति हुन्, सबै देवतालाई, सबै देवीहरूलाई नमस्कार गर्नु बस पुग्छ, अरू केही गर्नु पर्दैन, कसैसँग माग्नु पर्दैन, कसैसँग रुन पर्दैन, किनकि मेरा कृष्ण सर्वज्ञ हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ मेरा कृष्ण। यही चिन्तन गरौँ, यही चिन्तनमा लागौँ। र सातौँ नम्बरको हो भगवानको अर्को गुण हो सत्य सङ्कल्प। भगवान हाम्रा सङ्कल्प भग्न सङ्कल्प हुन्छन्। म भोलिदेखि 4 बजे उठ्छु, 10,000 मन्त्रको जप गर्छु भनेर बेलुका सङ्कल्प गऱ्यो, बिहान उठ्दा 6 बजे उठ्यो, 10 पटक पनि मन्त्र जप हुन्न। हिजो राति त 10,000 पटक भोलि बिहान उठेर 10,000 महामन्त्रको जप गर्छु भनेर चिन्तन गरेका हुन्छौँ, तर बिहान उठ्दा 10 पटक पनि बन्दैन। तर हाम्रा सङ्कल्प सत्य सङ्कल्प होइनन्। भगवान नै वास्तवमा सत्य सङ्कल्पवान भगवान हुनुहुन्छ। त्यसैले हजुरको सङ्कल्प तत्क्षण पूर्ण हुन्छ। हजुरले यो दुष्ट, यो पापी अपराधी, यसको उद्धार गर्नुपर्छ भनेर सोचे मात्रै पुग्छ। यसैले त भगवानले अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच भनेर भन्न सक्ने मेरो कृष्ण बाहेक अरू कसैमा त्यो सामर्थ्य छैन, कसैले भन्न सक्दैन, यो कुरो कसैले भनेको छैन। अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच, छातीमा हात राखेर ढुक्कसँग एकजना दुईजनाका बिचमा गरेको कुरा होइन, खुसुक्क अर्जुनलाई सुनाएको कुरा होइन, करोडौँ करोड सेनाहरूका बिचमा, हजारौँ हजार राजाहरूका बिचमा, सयौँ विद्वानहरूका बिचमा एकदम खुल्लम खुल्ला जुचो स्वरमा मेरा कृष्णले बोलेको वाणी हो, अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। हे मुमुक्षु जन हो, अब त सोच, अब त चिन्तन गर, अब मैले कृष्णलाई प्राप्त गर्ने हो अथवा कृष्णको बन्ने हो, कृष्णको बनेर कृष्णका लागि कृष्णको भजन गर्ने हो। अब मेरा कृष्ण छँदा छँदै सदा सर्वदा साथ दिने भगवान छँदा छँदै अहिले म अब कसैको संसारी चेतनको आश्रय गर्नु पर्दैन, संसारी चेतनको आश गर्न सक्दैन। सत्य संकल्प मेरा भगवान हुनुहुन्छ। यो अहम त सर्व पापी केवल अर्जुनको लागि मात्रै भन्दा होइन, मेरा लागि पनि हो। भगवान अर्जुनको मात्रै सारथी होइन, मेरो पनि त सारथी हो भगवान। अर्जुनको घोडा मात्रै भगवानले चलाउनु भएको होइन, मेरो घोडा पनि भगवानले चलाउनु भएको छ। तर हामीले मेरो घोडा भगवानलाई चलाएको मान्दैनौँ, मैले चलाएको मान्दछौँ। त्यो भगवानलाई घोडा चलाउन दिएका छैनौँ, बिचरा भगवानले जसो तसो चलाइदिनु भएको छ, भगवानलाई नै बिचरा भन्ने हालत हामीले बनाएका छौँ। त्यसैले सर्वपापेभ्यो मोक्षयिष्यामि, यो मेरा गोविन्दले बाहेक अरू कसैले भन्न सक्दैन। छाती ठोकेर सर्वपापेभ्यो मोक्षयिष्यामि, तिमीलाई सबै पापबाट मैले मोक्ष गराउने छु, मा शुच भनेर भगवानले भन्नुभएको छ। त्यो कुनै केटाकेटीले भनेको होइन, बच्चाले भनेको होइन, नसक्नेले भनेको होइन। अनन्त कोटि ब्रह्माण्डका परिपालक शास्ता जगन्यन्ता जगदाधार भगवानले हजारौं करोडौं जीवात्माहरूका बीचमा गरेको वचन हो।
त्यो संकल्प हो। त्यो नमे मोघ वचो भवेत्, मेरो वचन कहिले पनि झुटो हुन्न भनेर बताउनु भएको छ। केही गर्नै नसक्ने बिस्तारामा परेका मान्छेले जति धेरै गफ गरे पनि के काम लाग्छ त? जो समर्थशाली छन्, जो सङ्कल्पशील व्यक्ति छन्, जो उपकारी व्यक्ति छन्, शक्तिमान जो व्यक्ति छन्, तिनले नै गर्न सक्छन्। तर यहाँका कुनै पनि व्यक्ति छैनन् जसले मलाई यो संसार सागरबाट पार पुर्याइदिउन्, भगवानका चरणारविन्दसम्म पुर्याइदिने भगवान नै हुनुहुन्छ, अरू कोही पनि छैन। भगवान यति त सर्वशक्तिमान त हुनुहुँदो रहेछ, तर दयालु हुनुहुन्छ कि हुन्न, करुणा छ कि छैन त भगवानका भित्र? आठौँ गुण हो भगवानको परम कारुणिकत्व। निस्वार्थ भावले अरूको दुःख गर्न चाहनुहुन्छ भगवानले। हेर्नु, आफन्तलाई जसले पनि माया गर्छ, मनपर्नेलाई जसले पनि माया गर्दछ उसलाई सहायता गर्दछन्, मन नपर्नेलाई परकालाई कसैले सहायता गर्दैन। भगवान आफ्नाका लागि मात्रै हुनेहरू कारुणिक हुन्, दयावान हुन्, दयालु हुन्, तर जो सबैका लागि सधैँका लागि नित्य निरन्तर भगवानले करुणापूर्वक कृपा गर्नुहुन्छ, म जस्ता माथि पनि भगवानले कृपा गरिबक्स्यो। त्यसैले भगवान परम कारुणिक हुनुहुन्छ। त्यो भगवानको यही सम्बन्धको चिन्तन गर्यो भने करुणायुक्त हुनुहुन्छ, दयालु हुनुहुन्छ, भगवान कृपालु हुनुहुन्छ। उहाँकै भरोसामा बाँच्नु, उहाँकै भरोसामा रहनु, यो परम कारुणिकत्व गुणले भगवान सिकाउँदछ हामीलाई। नवौं लक्षण हो भगवानको कृतज्ञत्व। भगवान कृतज्ञ हुनुहुन्छ, हामी कृतज्ञ छौँ। कसैसँगबाट केही लियो भने त्यसको बदलामा दिन खोज्छौँ, तर परिपूर्ण त्यसको बदला तिर्न सक्दैनौँ। भगवानले थोरैका लागि पनि धेरै कृतज्ञ हुनुहुन्छ भगवान। यदि जीवात्माले थोरै मात्रै कर्म गर्ने प्रयत्न गर्यो भने नि भगवान धेरै खुसी हुनुहुन्छ। सानो बच्चा बाटोमा खेल्दै थियो, बाबा आएको देख्यो, खुसी हुन्छ, बाबाका शरीरमा गएर टाँसिन्छ, अनि हातमा उसले खेल्दै गरेको सानो काठको काष्ठखण्ड थियो, काठको टुक्रा थियो, उसले बाबाका हातमा दिन्छ, बाबा यो हजुरलाई भनेर दिन्छ। बाबा मक्ख पर्छ, काठको टुक्राको केही कामको होइन, तर त्यो दिएर पनि मेरो छोराले मलाई दियो भनेर बाबु खुसी हुन्छ। त्यस्तै हामीले गरेका पूजन सामग्री, हामीले गरेको समर्पणीय जो वस्तु हो, ती वस्तु चाहिँ त्यही काठको टुक्राभन्दा ठुला कुरा होइनन्, फाल्दै पनि हुन्थ्यो, तर त्यो पनि भगवान्ले पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति भनेर त्यो पनि भगवान्ले स्वीकार गरिबक्सिन्छ। भक्तले जे जे दिन्छन् मैले ती सबै कुरा लिन्छु भनेर भगवान्ले भन्नुभएको छ। त्यसैले भगवान अत्यन्त कृतज्ञ हुनुहुन्छ। हाम्रा मन बुद्धि र चित्तले निरन्तर राम्रा काम बनुन्, भगवान्मय कर्म बनुन्। यसरी भगवान्ले अवश्य पनि मैले गरेको सानोभन्दा सानो, तुच्छभन्दा तुच्छ कामबाट पनि भगवान खुसी भएर मेरो उद्धार गर्नुहुन्छ भन्ने ज्ञान हामीले कृतज्ञत्व भगवानका गुणबाट प्राप्त गर्न सक्छौँ। दशौं नम्बरको ज्ञान हो, भगवान स्थिर हुनुहुन्छ, भगवान चञ्चल हुनुहुन्न, भगवान चपल हुनुहुन्न, दौडेर जाने खालको हुनुहुन्न, कहीँ भगवान भाग्नुहुन्न। यो गुणको हामीले चिन्तन गर्यौँ भने आश्रितमाथि रक्षा गर्न भगवानले कहिले पनि प्रमाद गर्नुहुन्न। भगवान स्थिर हुनुहुन्छ, नित्य निरन्तर सावधानपूर्वक क्षीरसागरमा शेष शय्यामाथि सुतेर अझ कानमा हात लगाएर भगवान सुतिरहनु भएको छ। भगवान मानौ कुन जीवलाई कुन चेतनलाई कहाँ दुःख पर्छ, त्यहाँ मैले कसैलाई खटाएर होइन, म आफै भएर उसको रक्षा गर्न सकौँ। त्यसैले सचेत बनेर भगवान बस्नुभएको छ। भगवानमा स्थिर गुण छन्। आश्रितलाई भगवानले त्याग गर्न सक्दै सक्नुहुन्न। जसले भगवानलाई मेरो मान्दछ, भगवान मेरो हुनुहुन्छ भनेर मान्दछ, त्यसलाई भगवानले कहिले पनि छोड्दैन। त्यसैले भगवानलाई आफ्नो मानौ बस। 11औं गुण हो भगवान परिपूर्णत्व। भगवान परिपूर्ण हुनुहुन्छ, भगवान कमी हुनुहुन्न। अभाव त समस्त काम, भगवानलाई केही चाहिएको छैन, कुनै वस्तु चाहिएको छैन, कुनै पदार्थ चाहिएको छैन, भगवानलाई केवल कृपा मात्रै गर्नु छ। त्यसैले भगवानका कृपामा निर्भर रहनु सक्छौँ हामी, जसबाट भगवानलाई कुनै लिनु दिनु केही छैन। भगवान स्वयं परिपूर्ण भएका अभाव त समस्त काम परब्रह्म परमात्मा भगवानको आश्रय गर्नु, उहाँको सेवामा रहने प्रवृत्ति गर्नु, कसरी म कृष्णको बनौँ, कसरी श्री कृष्ण चरणारविन्दको ध्यान गर्न सकौँ, भगवानको चिन्तन गर्न सकौँ, यही चिन्ता मात्रै गरे हामीले पुग्छ। अरू काम भगवानले आफै गर्दै बक्सिन्छ। एक पैतालो हिँड्यो भने चार पैताला हिँडेर भगवान आफै आउनुहुन्छ। परिपूर्णतम गुण 11औं थियो भने 12औं गुण भगवान परमोदार हुनुहुन्थ्यो। लोभी उदार त आफ्ना मान्छेलाई दिने बेलामा दानी जो पनि बन्छ, आफ्नो मान्छेलाई खुसी राख्ने बेलामा उदार जो पनि बन्दछ।
जो मन नपरेकालाई पनि धेरै बोराका बोरा दिन सकोस्, चित्त नबुझ्दा मान्छेलाई पनि परिपूर्ण रूपमा दिन सकोस्। त्यही नै भगवानको यो परम उदार गुण हो। यसरी यिनी 12वटा भगवानका लक्षण छन्। भगवान मिठो हुनुहुन्छ, भगवान राम्रो हुनुहुन्छ र सरस हुनुहुन्छ र सर्वगुण परिपूर्ण, सर्वकला परिपूर्ण भगवान हुनुहुन्छ। यही चिन्तन गरौँ र यिनै गुणका चिन्तनसँगै यो सुन्दर रात्रि यहाँले आराम गर्नु, सुन्दर रात्रि बिताउनु र खुब धेरै भगवानको चिन्तन गर्नु। भरे भगवान आउनुहुन्छ। को आउनुहुन्छ? मेरा गोविन्द आउनुहुन्छ। गोविन्दसँग कुरा गर्नु र जीवन बिताउनु। भोलिका दिनमा फेरि अगाडिको शेष चर्चा हामीले भोलिको दिन गर्नेछौँ। अस्तु। बिना वेङ्कटेशं ननाथो ननाथ सदा वेङ्कटेशं स्मरामि स्मरामि। हरे वेङ्कटेश प्रसीद प्रसीद प्रियं वेङ्कटेश प्रयच्छ प्रयच्छ। अहं दूरतस्ते पदाम्भोजयुग्मं प्रणामिच्छया गत्य सेवां करोमि सकृत सेवया नित्य सेवा फलं त्वं प्रयच्छ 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 प्रभु वेङ्कटेश प्रभु वेङ्कटेश। श्री भक्तवत्सल भगवानको जय होस्, माताजीहरूको पनि जय होस्, सबको मङ्गल होस्।
हरे नारायण श्री।